यातायात व्यवसायीहरूको सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा सोमबारदेखि यातायात व्यवसायीहरूले अनिश्चितकालीन बन्दको घोषणा गरेसँगै काठमाडौँ उपत्यका लगायत देशैभरको जनजीवन प्रभावित बनेको छ। निजी सवारी साधन बाहेक सार्वजनिक सेवाका लागि दर्ता भएका लामो तथा छोटो दूरीका कुनै पनि गाडीहरू सञ्चालनमा आएनन्। व्यवसायीहरूले आफ्ना सवारी साधन ग्यारेज तथा घरमा थन्काएका छन्। यस बन्दका कारण राजधानीका दैनिक व्यस्त रहने सडकहरूमा सार्वजनिक सवारीको चाप नगण्य देखिएको छ। यद्यपि रातो नम्बर प्लेटका निजी सवारी साधनहरू भने निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। यात्रुहरूको समस्यालाई मध्यनजर गर्दै नेपाल प्रहरीले भने केही स्थानमा निशुल्क बस सेवा सञ्चालन गरेको छ। यो बन्दको मुख्य कारण गण्डकी प्रदेश सरकारले राइड सेयरिङका नाममा निजी प्रयोजनका लागि खरिद गरिएका सवारी साधनलाई भाडाका सवारी साधन सरह प्रयोग गर्न दिने गरी ल्याएको नियमावली हो। व्यवसायीहरूले उक्त नियमावली खारेजीको माग गर्दै विरोध स्वरूप यातायात ठप्प पारेका हुन्। पठाओ, इनड्राइभ जस्ता राइड सेयरिङ सेवा प्रदायकका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे निजी साधनले यात्रु ओसार पोसार गर्न पाउने कानुनी मान्यता पाएपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। तर यसैलाई राइड सेयरिङका चालकहरूले अवसरको रूपमा लिँदा मनपरी भाडा असुल्न थालेका छन्। चालकहरूले अफलाइन बार्गेनिङ गर्दा अन्य दिनको तुलनामा सोमबार 2 गुणा बढी भाडा लिइरहेका छन्।
फरक त अब तपाईँको फरकै छ। हिजो अस्ति हामी अब नर्मल त्यही 1000-1500 बचाउँथ्यौँ भने आज बिहानदेखि गर्नेले अब 4-5 हजारसम्म बचाइरहेका छन्। अब मेरो पर्सनल हकमा चाहिँ अब 3000-3500 मैले पनि यति बेरसम्म कमाएको छु, त्यही नै हो सर। होइन, केही मात्रामा सत्यता पनि छ। अब त्यो मेरो हकमा चाहिँ तपाईँको मैले त्यसो गरेको छैन। अरू साथीहरूले पनि अब त्यहाँ गर्दाखेरि अब उनीहरूले नलगेको रेटमा पनि मैले लगिरहेको छु। अब केही मात्रामा सत्य हो।
अब किलोमिटर हिसाब हेरेर लिनु होइन, त्यत्तिकै नयाँ मान्छे भनेर त्यत्तिकै लुट्न पाएन होइन। कहाँ जाने हो ल तपाईँ यहाँसम्म हो दाइ, मलाई पनि कसो कसो कस्तो हुन्छ भने मलाई बाटो थाहा छैन होइन, कहाँ एक्ज्याक्ट कहाँ हो, अलिकति अगाडि छ भने ल 10-20 रुपियाँ एक्स्ट्रा लिनु केही छैन, डाइरेक्ट अब 200 लाग्छ 300 लाग्छ भन्न मिलेन।
राइड सेयरिङ चालकहरूले अफलाइन बार्गेनिङ गरी सामान्य अवस्थाभन्दा दोब्बर तेब्बरसम्म भाडा लिएको पाइएको छ। राइड सेयरिङ चालकहरूले मौकाको फाइदा उठाउँदै चर्को भाडा असुल्दा पनि गन्तव्यमा पुग्नै पर्ने बाध्यताका कारण यात्रुहरू महँगो शुल्क तिर्न विवश छन्। एकातिर सार्वजनिक यातायात ठप्प हुँदाको मार, अर्कोतिर राइड सेयरिङ सेवा प्रदायकको चर्को मूल्यले यात्रुहरू दोहोरो मारमा परेका छन्। त्यस्तै सार्वजनिक सवारी साधन ठप्प हुँदा काठमाडौँ बाहिर जानुपर्ने यात्रुहरू पनि अल्पत्र परेका छन्।
इनड्राइभहरू गर्दाखेरि अफलाइन पठाओहरूभन्दा अलिक सस्तै पर्छ। त्यही पनि भाडाहरू त अरूमा भन्दा हाम्रो अब बसहरू उसहरूमा यात्रा गर्नुभन्दा त महँगो त धेरै पनि महँगो पर्छ हाम्रो। होइन, हिजो अस्ति पनि तुलनामा महँगै नै हो, आज मात्र होइन यो। म आउँदा चाहिँ 155 रुपियाँमा आएको, अहिले जाँदा चाहिँ 200 भन्नुहुन्छ, 45 रुपियाँ फरक परेछ।
मैले यहाँ अब कतारबाट आएको, यहाँ गाडीको लागि धेरै अलि प्रब्लम भएछ, त्यो भएर धेरै बेरदेखि हामीले गाडी ट्राई गरेको, अहिले अब कहाँ जाने के भयो भनेर बसेको हामी। दुःख त अब दुःखै भयो नि सर, दुःख त अब यहाँ अहिले आएर घर जानुपर्ने मान्छे यहाँ बस्नु, यहाँ अब त्यो गाडी नपाएर त बिजोगै भयो नि। काउन्टरहरूमा सोधेको बन्द छ, गाडी चल्दैन भनेर भन्नुभएको छ।
कालो नम्बर प्लेटका सवारी साधनले मात्र यात्रु ओसार्न पाउनुपर्ने जस्ता मागले यातायात व्यवसायीहरूले सिन्डिकेट कायम राख्न खोजेको देखिन्छ। विश्वभर राइड सेयरिङ सेवाहरू सञ्चालनमा छन् र नेपालमा पनि यस्ता विभिन्न एपहरूले सेवा दिइरहेका छन्। गण्डकी प्रदेशले यसलाई नियमन गरी वैध बनाउन ल्याएको नियमावली खारेज गर्नुपर्ने र राइड सेयरिङ पूर्ण रूपमा बन्द गर्नुपर्ने व्यवसायीहरूको मागले उनीहरूको सिन्डिकेट मानसिकता स्पष्ट पार्ने विश्लेषकहरूको भनाइ छ। यसै क्रममा आइतबार पोखरामा पर्यटक बसलाई स्कटिङ गरेर मोगलिङ पुर्याउनु परेको थियो भने सोमबार काठमाडौँको कोटेश्वरमा ट्याक्सी चालकले यात्रु बोक्न खोज्दा अवरोध सिर्जना गरियो। महेन्द्रनगरमा अटो रिक्सा तोडफोड भयो भने लमजुङमा पनि पर्यटक बसमाथि हमला भयो। यसरी देशभर दादागिरी देखाउँदै हिँडेका व्यवसायीहरू अझै पनि आफ्नो माग पूरा नभए सडक सङ्घर्ष जारी राख्ने बताइरहेको छ।
जबसम्म हाम्रो चाहिँ वार्तालाई निष्कर्षमा पुग्दैन यो कुरा चाहिँ कन्टिन्यू हुन्छ। तपाईँहरूको मिडियाबाट मैले सबैलाई म अनुरोध के गर्न चाहन्छु, हाम्रो आन्दोलन स्थगित भएको छैन, यो अन्तिम लडाइँ हो। यो लडाइँपछि हामी कहिले पनि नलड्ने गरेर चाहिँ हामी अगाडि बढ्छौँ। देशभरिको साथीभाइहरूले आज व्यवसायी साथीहरू, श्रमिक साथीहरूले जुन एकता देखाउनु भएको छ, यो एकताको लागि सल्युट गर्दै यो आफ्नो पेसाको लागि हो, यो पेटको लागि लडाइँ हो, यो पेटको लडाइँ र आफ्नो अस्तित्वको लडाइँलाई अझै स्ट्रङ रूपमा कायम गरिदिनु हुन अनुरोध गर्छु।
यस विवादलाई समाधान गर्न सोमबार गृह मन्त्रालयमा सरकार र व्यवसायीबीच वार्ता भएको छ।
वार्तामा 11 सदस्यीय समिति गठन गर्ने सहमति भएको छ, जसमा विभिन्न मन्त्रालयबाट 7 जना र यातायात व्यवसायी तथा मजदुरका तर्फबाट 4 जना सदस्य रहनेछन्। विवादको जड गत वैशाख 31 गते गण्डकी प्रदेश सरकारले मन्त्री परिषदबाट पारित गरी जेठ 1 गते राजपत्रमा प्रकाशित गण्डकी प्रदेश राइड सेयरिङ नियम र व्यवस्थापन नियमावली हो। यो नियमावली कार्यान्वयनमा आएपछि सार्वजनिक यातायात व्यवसायीहरू आक्रोशित भएका हुन्। उनीहरूले सरकारको यो निर्णय कानुन विपरीत भएको र यसले सार्वजनिक यातायातलाई कमजोर बनाउने भन्दै फिर्ता लिन माग गरिरहेका छन्। यातायात व्यवस्था ऐन 2049ले निजी सवारी साधनलाई भाडामा यात्रु ओसार पोसार गर्न नपाउने व्यवस्था गरेको थियो। तर पछिल्लो समय सर्वोच्च अदालतका विभिन्न फैसला तथा कानुनी व्याख्याले राइड सेयरिङ जस्ता सेवालाई सहजीकरण गर्ने आधार प्रदान गरेपछि प्रदेश सरकारले यो नियमावली ल्याएको हो। सरकार पक्षको दाबी छ कि नेपालको संविधान 2072 जारी भएपछिको व्यवस्था अनुसार एक वर्षभित्र नयाँ संविधान अनुकूल कानुन नबनेमा पुराना कानुन स्वतः निष्क्रिय हुने प्रावधानका कारण यातायात ऐन 2049का कतिपय दफाहरू हाल सान्दर्भिक छैनन्। यातायात क्षेत्रमा देखिएको यो द्वन्द्वले प्रविधिले ल्याएको परिवर्तनलाई आत्मसात गर्न नसक्दा उत्पन्न हुने परम्परागत व्यवसाय र नवीन सेवाबीचको टक्करलाई स्पष्ट रूपमा देखाएको छ। एकातिर उपभोक्ताहरू सहज, सुलभ र आधुनिक सेवाको अपेक्षा गर्दछन् भने अर्कोतिर परम्परागत व्यवसायीहरू आफ्नो स्थापित बजार र एकाधिकार संरक्षण गर्न चाहन्छन्। यातायात व्यवसायीहरूको बन्दले आम नागरिकले चरम शास्ति भोग्नु परेको छ भने राइड सेयरिङ सेवा प्रदायकहरूले पनि मौकाको फाइदा उठाउँदै अनियन्त्रित भाडा असुलेका छन्। यस्तो अवस्थामा सरकारले केवल वार्ता र समिति गठनमा मात्र सीमित नभई दीर्घकालीन समाधान खोज्नुपर्छ, अन्यथा यस्ता द्वन्द्वहरू दोहोरिरहनेछन् र त्यसको अन्तिम मारमा सधैँ निर्दोष नागरिक नै पर्नेछन्। योहो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।